यति बेला हामीसँग हुनुहुन्छ अरुणोदय कर्मज्यामु आधारभूत विद्यालय होइन, प्र हुनुहुन्छ पेकमा भोटे।
हजुर।
यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
ए धन्यवाद तपाईँलाई।
आज विशेष गरी अलिकति यहाँ भेला भइरहेको मैले देखेँ, यो के को लागि हो, किन हो, सरसर्ती जानकारी गराइदिनु।
ए यो हाम्रो स्कुलमा विद्यालय कोषको र विभिन्न अक्षकोषको केही रकमहरू छ, अनि त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर 6-6 महिनामा चाहिँ हामीले सार्वजनिक सूचना आह्वान गर्ने अनि यहाँ ऋण लिन इच्छुक व्यक्तिहरू चाहिँ निवेदनसहित अनि मलाई ऋण उपलब्ध गराउनुहोस् भनेर आउनुहुन्छ। त्यसैको लागि उहाँहरू चाहिँ ऋण लिन आउनुभएको। हामी 6-6 महिनाको लागि दिन्छौँ अनि त्यस पछाडि फेरि उठाउने, वर्षमा दुईचोटि हामी यसरी भेला गर्छौँ।
भनेपछि यो विद्यालयमा यस्ता खालका विभिन्न अक्षय कोषहरू रहेका छन्,
विभिन्न खालको अक्षकोषहरू छ। अनि हाम्रो अहिले आजको लगानी गर्ने भनेको अघि 21,90,000 हामी लगानी गर्दैछौँ, तर त्यो विद्यालय कोष र अक्षकोषको दुइटै हो।
लगभग कति छ?
अक्षकोषको मात्रै चाहिँ हाम्रोमा लगभग 3.5 लाखको हाराहारीमा छ।
3.5 लाख।
अनि ठ्याक्क हामी फागुन 29 र भदौ 29 गते चाहिँ हामी लगानी गर्छौँ। अनि यो डेट पनि ठ्याक्कै हाम्रो वार्षिक उत्सव चाहिँ असोज 14, 15, 16 भएकोले वार्षिक उत्सवभन्दा अगाडि विभिन्न पुरस्कारहरू दिनुपर्ने भएकोले असोज र हामीले त्यो भदौ 29 र फागुन 29को डेट पनि त्यसरी मिलाएको हो।
जस्तो अक्षय कोष सहित अक्षय कोष लगभग 3 लाख अनि कुल पुँजी भनेको 21 लाख
3.5 लाख 90 हजार आज हामी लगानी गर्दैछौँ।
त्यति छ। अब यो यसरी अक्षय कोषहरू राखेको छ। अक्षय कोष राखिसकेपछि त्यो अक्षय कोषबाट जुन प्रायः बैङ्कमा राख्ने प्रचलन छ, तथापि यहाँनिर चाहिँ यसरी यहाँ आर्थिक अवस्था कमजोर भएको अर्थात् जसलाई आवश्यक पर्छ उहाँहरूलाई लगानी गर्दै हुनुहुन्छ होइन?
त्यो यस्तो हो, यो अक्षकोषको चाहिँ हाम्रो सुरुमा सत्ता बैङ्कमै लगानी गर्ने भन्ने हो। अनि हामीले यो त अब धेरै वर्ष भइसक्यो, सुरुमा हामीले बैङ्कमा डिपोजिट गर्नका निम्ति पनि छलफल चलायौँ।
हजुर,
तर के हुने रहेछ भने बैङ्कमा चाहिँ हामीले एउटा विधान तयार गर्ने, विधान तयार गरेपछि वर्षै पछि रिन्यू गर्नुपर्ने, अनि बैङ्कमा त्यो एक किसिमको प्राविधिक झन्झट, अनि ब्याजदर पनि अब तपाईँ हामी अहिले गर्दाखेरि जस्तै अब पोहोरसम्म 8, 9, 10सम्म थियो, अहिले अब 5मा झरिरहेको स्थिति छ।
कम आउने,
त्यसले गर्दा सबैले के भन्नु भन्दा अब अक्षकोष धेरै पनि छैन, जस्तै मानिलिउँ कसैको 30,000 छ, कसैको 40,000 छ, त्यसले चाहिँ अब विद्यालय प्रथम दोस्रो लगायतका विभिन्न खालको पुरस्कारहरू दियो भन्छ। अनि त्यो 30,000 चाहिँ अनि त्यो विधान दर्ता गरेर त्यो रिन्यू गरेर गर्दाखेरि त्यसको ब्याजले त्यतापट्टि पनि खर्च हुने, अनि पुरस्कार पनि फेरि 5-6 जनालाई बाँडेर दिँदा 150 कति त्यस्तो मात्रै पाउन।
खर्च हुने, कम हुने मात्र हुने।
अनि अहिले ठ्याक्कै हुँदाखेरि अहिले विद्यालयले एक किसिमको एउटा नियमै बनाएको छ समितिले, त्यो नियमको परिधिमा गाउँमै लगानी गर्दा चाहिँ कम्तीमा 1.5%ले वार्षिक 18%ले चाहिँ राजी खुसीका साथ लाने र समयमा बुझाउने हुँदाखेरि अलिकति पुरस्कार पनि धेरै दिन पाउने रहेछ भन्ने त्यो निचोट निकालेर चाहिँ अनि सबैको सर्वसम्मतमा आम बेलाबाट अनि हामीले यसो गरेको।
जस्तै अक्षय कोषको कुरा गरौँ न, अक्षय कोष कसैले मानिलियो 50,000 राख्यो अथवा 1 लाख रुपियाँ राख्यो, त्यसबाट जुन यहाँ लगानी गरिरहेको हामीले देख्यौँ होइन, यो लगानी गरिसके त्यहाँबाट आएको जुन ब्याज दर हुन्छ नि, त्यो ब्याजबाट चाहिँ पुरस्कारहरू छात्रवृत्तिहरू दिने गरिन्छ।
हजुर हजुर हजुर।
थप त्यहाँबाट उब्रिएको पैसाहरू त्यो अक्षय कोषमा प्लस भएर जान्छ या त्यो अक्षय कोष त्यही अवधिमै रहन्छ? भनौँ न, जस्तै अब 1 लाख रुपियाँ यदि कसैले अक्षय कोष
हाम्रो मैले तपाईँको कुरो बुझेँ, त्यो वर्षभरिमा हामी 6-6 महिनामा बाँड्छौँ, अनि 6 महिनामा चाहिँ अघिल्लो ब्याजसहित हामी फेरि अर्कोचोटि पनि लगानी गर्छौँ नि त। जति एक वर्षभरिमा ब्याज आउँछ उनीहरूले जे जे शीर्षकमा पुरस्कार दिनुहोस् भनेको छ त्यो ठ्याक्कै बाँडेर दिन्छ।
जस्तो मैले भन्न खोजेको जस्तै अब कसैले 50,000 यदि अक्षय कोष राखेको खण्डमा ब्याज लगानी गरेपछि होइन, मानिलियो अब 1.5ले गर्दाखेरि त्यहाँबाट उब्रिएको जुन पैसा हुन्छ नि, त्यो पैसा चाहिँ अक्षय कोषमा प्लस भएर जान्छ या त्यो अक्षय कोष त्यतिमै सीमित रहन्छ, के छ?
अक्षयकोष त्यति नै हो। तपाईँले अलिकति तपाईँको अलिक बुझाइ उस भयो कि, जस्तै मानिलिउँ कसैले एकजनाले, जस्तै मानिलिउँ यहाँ हाम्रो चाहिँ एउटा अक्षयकोष छ, जस्तै अब स्व तेन्जिङ दर्जी स्मृति अक्षयकोष 30,000 छ होइन, त्यो 30,000 लगानी गरिन्छ, पछिल्लोचोटि त्यसको ब्याज चाहिँ फेरि लगानी गरिन्छ।
त्यति नै हो। हजुर हजुर। अँ
अनि वर्षभरिको ब्याज ठ्याक्कै गनेपछि त्यहाँ विद्यालय प्रथम र सबैभन्दा धेरै हाजिरी हुनेलाई जति टोटल गरेर ब्याज आउँछ त्यो ठ्याक्कै बाँडेर दिन्छ, उसको रहने भनेको त्यही 30,000 मात्रै हो।
ए मैले भन्न खोजेको जस्तो अब अक्षयकोषलाई अब यो आगामी दिनहरूमा 10 वर्ष 50 वर्ष पछाडि त त्यो 30,000 1 लाख भनेको त थोरै हुनसक्छ। तर तथापि मैले भन्न खोजेको चाहिँ त्यो ब्याज हुन्छ नि, त्यो ब्याजबाट पनि केही पैसाहरू चाहिँ त्यो अक्षयकोषमा थप प्लस गरेर चाहिँ उसको अक्षयकोष पनि बढेर जाँदा अझ राम्रो हुन्छ कि अथवा त्यो अनुसारको केही सोच्नु भएको छ या योजना बनाउनु भएको छ भन्न खोजेको मैले छैन।
ए त्यो चाहिँ अहिले छैन। जुन तपाईँले एउटा राइट कुरो उठाउनुभयो त्यो पनि एकदम मनन योग्य छ।
अँ अँ अँ
अहिले चाहिँ उहाँहरू अक्षयकोष दाताहरूले सुरुमा राख्दा जस्तो भनेको छ वार्षिक ब्याजबाट चाहिँ यसरी यसरी पुरस्कार दिनुहोस् भनिसके पछाडि उहाँहरूले जुन शर्त छ त्यही शर्त अनुसार हामीले सबै नै 100% ब्याज नै बाँडिदिन्छौँ।
ए ए
उहाँहरूको साउ जस्ताको तस्तै साउ अब बढ्ने कुरो छैन।
अँ छैन।
र तपाईँको कुरो चाहिँ मलाई मनन योग्य लाग्यो,
मैले भनेको खोजेको नि अब आगामी दिनहरूमा जस्तै अब 1 लाख राखेको खण्डमा उसको 1-2 हजार पनि थपेर जाँदाखेरि चाहिँ त्यहाँ प्लस भएर जान्छ भन्न खोजेको होइन।
बढ्दै गयो भने त्यो बेटर हुन्छ। तर यसपालको हकमा चाहिँ एउटा चाहिँ त्यस्तो रहन सक्छ, जस्तै अब अरू सबै जुन पुरस्कार दिनेहरू होइन, भौतिक पूर्वाधार निर्माण गर्नेहरू सबै 100% ब्याज खर्च हुन्छ।
हजुर
यसपाल मात्रै थपेको पिम्बाडेमा अनाथ अक्षयकोष छ, छात्रवृत्ति अक्षयकोष छ।
हजुर। अँ
अब मानिलिउँ यसपाल मानिलिउँ अनाथ विद्यार्थी भर्ना भएको छैन रहेछ भने उहाँको फेरि शर्तै त्यो थियो, यदि कुनै वर्ष अनाथ विद्यार्थी भर्ना भएन रहेछ भने तपाईँको फेरि त्यो सामा ब्याज चाहिँ सामामा गाभेर तपाईँको अक्षयकोष बढ्दै जानेछ भने यसपाल हो त्यो चाहिँ बढ्न सक्छ, हो त्यही तरिकाले त्यस्तो भने नभए अर्कोको चाहिँ छात्रवृत्ति चाहिँ त्यो अर्कोको चाहिँ त्यो अक्षयकोष 100% ब्याज खर्च हुन्छ अनि त्यो खालको छ।
अँ हो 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 हो। मैले चाहिँ यो कुरा भन्न खोजेको। ए जस्तै अब यसरी पैसा पनि लगानी गरेको छ, एक हिसाबले यो पनि एकदम राम्रो कुरो भयो। जस्तै अब यहाँ आर्थिक रूपमा जसलाई अभाव परेको छ उनीहरूलाई सहुलियत पनि हुने भयो होइन। तर यो कुरोहरू भइरहँदाखेरि, यो कामहरू भइरहँदाखेरिको समस्या झन्झट के भइरहेछ त्यो पनि बताइनु।
यो चाहिँ अब पब्लिकले सबैले यसरी लगानी गर्नुपर्छ भनेर भन्यौँ, हामीले धेरैवटा अभ्यासहरू गयौँ अनि ठ्याक्कै एक वर्ष अगाडि अलिकति समस्या भयो, कोही जसले ऋण लियो त्यो मान्छे अब तिर्न नआउने त्यस्तो खालको समस्या देखियो।
असुल गर्न नसक्ने समस्या।
अनि त्यस पछाडि उसको आफन्त सबै मिलेर फेरि अब विद्यालयलाई भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्यो, तर तथापि त्यो समस्या त छ, त्यो समस्या फेरि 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 नदोहोरेला भन्ने छैन। अनि विगतको अस्तिको 6 महिना अगाडि आज त्यस्तो समस्या भएन, त तथापि अब अलिकति 1 घन्टा 2 घन्टा ढिलो हुने कता के त्यो त छँदैछ, तर अहिले छैन।
त्यो सामान्य हुन्छ।
अनि हामीले चाहिँ एउटा ऋण उपसमिति नै ठ्याक्क बनाइरहेछौँ, निवेदन दिने। निवेदन दिएपछि को छ त जसले तिर्न चाहिँ अब तिर्ने कमिटमेन्ट कसले गर्छ त? र योभन्दा अगाडि गाउँमा अरू पनि लिनदेनको व्यवहारमा त्यसले साँच्चीकै इमान्दारिताका साथ तिरेको छ कि छैन, उसले इमान्दारिता देखाएको छ भने त्यस्तोलाई चाहिँ हामी ऋण उपसमितिले सिफारिस गर्छ।
छैन।
अनि सिफारिस गरेपछि त्यसलाई चाहिँ हामी त्यस्तो दिन्छौँ।
जस्तै अब कतिपयहरूले अब हाम्रो यहाँ मात्र नभइकन अन्य स्थानमा पनि के हुन्छ भन्दाखेरि चाहिँ बिना उद्देश्यको ऋणहरू लगिरहेको हुन्छ, त्यो अलिकति दुरुपयोग हुनसक्छ। जसले उद्देश्य अनुसार ऋण लान्छ उसले लगानी गर्छ, प्रतिफल दिन्छ नि त होइन। त्यो अनुसारको निवेदनहरू आउँछ। जस्तै अब कतिपयले अब कृषिको लागि भन्ला, कतिपयले व्यापारको लागि भन्ला, त्यस्तो उद्देश्य अनुसार आउँछ या मलाई यति पैसा चाहियो भनेर मात्र के छ त्यस्तो
अहिलेसम्म आउने भनेको प्राय अब 90% नै हाम्रो घर खर्च गर्नलाई भनेर आएको छ। नभए कोही कोहीले मात्रै मेरो फलानु व्यवसाय नभए व्यावसायिक तरिकाले आएको छैन, प्रायःले मेरो घर खर्च गर्नलाई भनेर नै ऋण अब निवेदन दिनेहरू त्यस्तो देखेको छ।
उद्देश्य? जस्तै अब अलिकति यो एमाउन्टको हिसाबले 21 लाखसम्म भनौँ, 22 लाख अब भोलिको दिनमा बढेर पनि जान सक्छ होइन।
जान्छ।
यसलाई चाहिँ सही सदुपयोग होस् भन्ने उद्देश्य मुताबिक पनि छलफल गर्दा राम्रो हुन्छ होला। कृषि, व्यापार, यताउति व्यवसाय होइन, अब घर खर्च त अब स्वतः भइ नै हालिन्छ, त्यस्तोलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरोहरू पनि जागरुकता ल्याउने अथवा उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिनेहरू कुरोहरू उद्देश्यहरू त्यस्तोहरू निर्धारण गर्ने योजनाहरू के छ कि छैन? ऋण जसले लिन आउँछ उसलाई दिने, धनीपूर्जा राख्यो ऋण दिने हुन्छ, या त्यस्तोलाई प्राथमिकता दिनुपर्छ है भन्ने त्यस्तो केही योजनाहरू छ या छैन?
यो चाहिँ खासमा हाम्रो यस्तो थियो, योभन्दा अगाडि चाहिँ हामीले निजी स्रोतबाट शिक्षक पाल्नु पर्थ्यो, त्यस पछाडि चाहिँ यहाँको ब्याज चाहिँ सबै टिचरलाई जान्थ्यो। तर विगत अब 2 वर्ष भयो गाउँपालिकाले त्यो निजी शिक्षकलाई पनि उनीहरूले तलब दिइसके पछाडि हामीले त्यो खर्च गर्नु परेन भनौँ न, त्यसले गर्दा हाम्रो बचत भइरहेछ। अनि अहिलेसम्म भनेको उहाँहरू दुई चारजना मात्रै व्यावसायिक तरिकाले म फलानु यस्तो काम गर्नलाई भनेर आएको छ। अनि तर तपाईँले भन्नुभयो जस्तो अब चाहिँ रकम पनि ठुलो छ, ठुलो छ भन्दा पनि ठिकै छ। अनि यसमा भनेको हाम्रो अब 3.5 लाखसम्म मात्रै अक्षयकोष हुँदाखेरि बाँकी अब 17.5 लाखसम्म त हाम्रो विद्यालय कोषकै रकम हो। त्यो व्यावसायिक तरिकाले गर्दा पनि एउटा चाहिँ अब राम्रै कुरो हो। तर अहिलेसम्म चाहिँ अब यी पब्लिकले नै कस्तो भन्दा एकजनाले ठुलो एमाउन्टमा लगानी गर्नु पनि हुँदैन, हामी सबैलाई आवश्यक हुन्छ, बाँडेर लान्छ हामी। अनि त्यो तरिकाले हामी लान्छौँ, बरु हामी स्कुललाई पनि तिर्छौँ, हामी आवश्यकता अनुसार चलाउँछौँ भन्ने खालको पब्लिक आवाज धेर भएकोले अहिले चाहिँ हाम्रो त्यही तरिकाले छ।
दामासाही रूपमा।
सायद अब आगामी दिनहरूमा यो एउटा विचार गर्नुपर्ने चाहिँ पक्ष नै हो।
जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।